नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर सेलिबेसी भन्छ, स्पेसल्ली तपाईहरुको वेस्ट भएको इनर्जीलाई कसरी बचाउन सकिन्छ भन्ने बारेमा चाहिँ एउटा भिडियो तयार गरेको छु। त्यसकारण यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट भरपूर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। सेलिबेसी भनेको चाहिँ हामीले सेक्सुअल इन्टरकोर्स अथवा कामुक चिजहरूबाट, नेगेटिभ चिजहरूबाट टाढा रहनुलाई हामीले भनिन्छ। यो चाहिँ हाम्रो ब्रह्मचर्य लाइफस्टाइल भनेर भनिन्छ। अब अहिलेको यो प्रतिस्पर्धी जमाना छ, अहिलेको यो चाहिँ ग्ल्यामरस लाइफस्टाइल छ हैन, को राम्रो बन्ने भन्ने छ बढी, यस्तोमा चाहिँ ब्रह्मचर्य लाइफस्टाइल बिताउनको लागि एकदमै गाह्रो हुनसक्छ। तर कसरी हामीले यो ब्रह्मचर्य लाइफस्टाइललाई तर्फ अग्रसर हुनलाई तयार गर्न सक्छौँ त्यसबारेमा चाहिँ यो भिडियो तयार गरेको छु। अब केही इम्पोर्टेन्ट कुराहरू पनि छन्। तपाईँहरूले बढी जस्तो भजनहरू सुन्ने, कीर्तनहरू सुन्ने, सत्सङ्गहरू सुन्ने, त्यस्तै गरेर फेरि प्रवचनहरूमा भाग लिने, मठ मन्दिरहरूमा बढी जाने, घुल्नु, त्यसपछि तपाईँले बढी जसो भनेको चाहिँ नराम्रा भिडियोहरू, नराम्रा चिजहरूलाई चाहिँ न्युजहरूलाई नहेर्ने, दिनमा चाहिँ 10वटा पोजिटिभ पोइन्टहरू लेख्ने, त्यस्तै सब बिस्तारै बिस्तारै शरीरलाई तपाईँले तयारी गर्नुहोस्, प्रिपेरेसन गर्नुहोस् अथवा पोजिटिभ भाइब्रेसनतर्फ अथवा सात्विक इनर्जीतिर चाहिँ कन्भर्ट गर्ने ट्राई गर्नुहोस्। सुरु सुरुमा चाहिँ टाइम लाग्न सक्छ। त्यसपछि तपाईँले केही योगासनाहरू छन्, ती योगासनाहरूले पनि हाम्रो शरीरलाई ब्रह्मचर्य लाइफ स्टाइलतिर कन्भर्ट गर्नको लागि चाहिँ सजिलो हुनेछन् र ब्रेनमा चाहिँ ब्लड अक्सिडेसन राम्रो गएर नेगेटिभ चिजहरूबाट टाढा राख्नको लागि पनि एकदमै सहयोगी पुग्नेछन्। पहिलो योगासनामा तपाईँले इन्भर्जन योगा पोस्चरमा शीर्षासन गर्न सक्नुहुनेछ।
शीर्षासन एकदमै राम्रो हुन्छ ब्रेन बुस्टको लागि। यो एउटा ब्रेन बुस्टरै हो। यदि तपाईँहरूले वालमा सक्नुहुन्छ भने वालमा गर्नुहोस्, वालमा सक्नुहुन्न भने के अरे खुला सक्नुहुन्छ भने खुलामा गर्नुहोस्, खुलामा सक्नुहुन्छ भने वालमा गर्नुहोस्, अथवा कसैलाई शान्त लगाइदिएर भए पनि यो योगासनाबाट हुने फाइदामा लिनुहोला भन्न चाहन्छु। बिस्तारै यसैमा लोटस पोजमा पनि गर्न सक्नुहुनेछ, बिस्तारै बिस्तारै। बिस्तारै बालासनमा आउनुहोस् है। अब
बालासना पनि एकदमै राम्रो हुन्छ ब्रेन बुस्टरको लागि, नेगेटिभ चिजहरूलाई हटाउनको लागि। अहिलेको टाइममा चाहिँ धेरै मानिसहरू नै यही ब्रह्मचर्य लाइफस्टाइल नहुँदा चाहिँ धेरै बिग्रेका छन्, धेरै नेगेटिभ चिजहरू, ऊर्जाहरू शरीरमा बढ्ने र राइट पोजिटिभ ऊर्जाहरू चाहिँ नोक्सान भइरहेको छ। अब तेस्रो योगासनमा तपाईँहरूले डाउनवर्ड फेसिङ डग पनि गर्न सक्नुहुनेछ। यो पनि हाम्रो ब्रेनको लागि एकदमै राम्रो हुने गर्छ। थोरै डिस्टेन्स राखिदिनुहोस्। 1, मैले छोटो छोटो भिडियो बनाएको छु, यसैलाई टाइम बढाउँदै लैजानु होला। 1 2 3 4 5 6 7। र बिस्तारै तपाईँले अर्को योगासनामा चाहिँ बटरफ्लाई पोज गर्न सक्नुहुनेछ। यसले चाहिँ हाम्रो स्पेसल्ली मणिपुर चक्रभन्दा तलतिरको रुट चक्रलाई एक्टिभेट गर्नलाई र स्वाधिष्ठान चक्रलाई पनि एक्टिभेट गर्नलाई, पोजिटिभ हर्मोनहरू बढाउनको लागि, अनेक चिजको लागि चाहिँ राम्रो हुन्छ। मानिसहरू चाहिँ अहिलेको टाइममा चाहिँ धेरै अल्कोहलिक बिभरेजहरू खाने, माछा मासुहरू बढी खाएर स्पेसल्ली इनर्जीहरूलाई, आफ्नो शरीरमा भएको चाहिँ इनर्जीलाई नोक्सान गरिरहेका हुन्छन्। त्यसलाई बचाउनको लागि पनि योगासनहरूले एकदमै राम्रो रोल खेल्नेछ। 1 2 3 4 5 6 7 8 9 10 गर्दै बिस्तारै 1 2 हो बिस्तारै आउनुहोस्। र केही सुतेर गर्ने योगासनमा चाहिँ एउटा इन्भर्जन योगा पोस्चर गर्न सक्नुहुनेछ। यो सर्वाङ्गासना, सर्वाङ्गासना पनि क्विन योगा पोस्चर भनेर भनिएको छ यसलाई। एकदम महिलाहरूको लागि अझ राम्रो हुन्छ, हर्मोनल ब्यालेन्स गर्नको लागि, पिसिओडी, पिसिओएस। र बिस्तारै तपाईँहरूले फेरि हलासना पनि गर्न सक्नुहुनेछ। थाइरोइड ग्ल्यान्ड्सको पनि राम्रो हुन्छ, हर्मोनल ब्यालेन्सको लागि, विभिन्न नेगेटिभ ऊर्जालाई नोक्सान गरेर पोजिटिभ ऊर्जालाई बढाउनको लागि। र बिस्तारै तपाईँहरूले सुप्तबद्ध कोणासना, यो महिलाहरूको लागि एकदमै राम्रो हुन्छ, यो पनि गरिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 यसरी। र बिस्तारै साइडबाट, दाहिने साइडबाट उठ्नुहोस्। र अब मैले तपाईँहरूलाई एउटा प्राणायाम सिकाउँदैछु। त्यो प्राणायाम भनेको चाहिँ नाडी शोधन प्राणायाम हो। हाम्रो शरीरको शुद्धिकरणको लागि, पोजिटिभ ऊर्जा बढाउनको लागि पहिला विष्णु मुद्रा बनाउनुहोस्, यस्तै चिन मुद्रा बनाउनुहोस्। सकभर चाहिँ बस्दा चाहिँ सिद्धासनमा बस्दा राम्रो हुन्छ। यसमा ब्रह्मचर्य लाइफ स्टाइल बढाउनको लागि सिद्धासन एकदमै राम्रो हुने गर्छ। यसले पनि हाम्रो स्वाधिष्ठान चक्रलाई, रुट चक्रलाई पनि राम्रो गर्ने गर्छ। विष्णु मुद्रा बनाउनुहोस्, चिन मुद्रा बनाउनुहोस्, यसरी ढाड सिधा गराउनुहोस्। पहिला नर्मल श्वास गराएपछि यताबाट 3 सेकेन्ड सास लिनुहोस्, 12 सेकेन्ड सास रोक्नुहोस्, 6 सेकेन्ड सास फालिदिनुहोस्, 3 सेकेन्ड सास लिनुहोस्, 12 सेकेन्ड सास रोक्नुहोस्, 6 सेकेन्ड सास फाल्नुहोस्। यसलाई एक राउन्ड भनिन्छ। यस्तै गरेर तपाईँले 10 राउन्ड, 15 राउन्ड, 15-20 मिनट पनि गर्न सक्नुहुन्छ। Inhaling 1 2 3, hold your breath 2 3 4 5 6 7 8 9 10 11 12। सास फाल्नुहोस् 1 2 3 4 5 6। Inhaling left 1 2 3 4 3, hold your breath 2 3 4 5 6 7 8 9 10 11 12। Exhaling 1 2 3 4 5 6। यसरी चाहिँ तपाईँले यो नाडी शोधन प्राणायाम पनि गर्न सक्नुहुन्छ सिद्धासनमा बसेर। यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले पनि मेरो योगाको एउटा जोर्नी छ, जुन मैले जानेका कुराहरूलाई अथवा तपाईँले जानेका कुराहरूलाई आफ्नो सोसियल नेटवर्कको माध्यमबाट प्रत्यक्ष रूपमा भेटेर पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ। त्यो अभियान महाअभियानमा तपाईँ पनि सहभागी हुनुहोस्। हातमा हात काँधमा काँध मिलेर अगाडि बढौँ भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye bye.